सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा तपाईले पिसिएल ल्याब भन्ने एप छ, त्यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। पिसिएल ल्याब भनेर सर्च गर्नुहोला, डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला। मेरोमा चाहिँ पहिले नै छ, मैले चाहिँ परेन डाउनलोड गर्नको लागि, तपाईले चाहिँ डाउनलोड गर्नुहोला। डाउनलोड गरेर ओपन गर्नुहोला। अनि त्यस पछाडि अर्को पनि छ फोटोरुम। फोटोरुमलाई पनि तपाईले थम्बनेल बनाउनको लागि फोटोरुमले पनि एकदमै राम्रो काम गर्छ। त्यो कारणले गर्दा तपाईले फोटोरुम भनेर सर्च गर्नुहोला। फोटोरुमलाई पनि जसरी पिसिएललाई डाउनलोड गर्नुभएको थियो त्यसरी नै डाउनलोड गरेर ओपन गर्नुहोला। जुन थम्बनेल बनाउनको लागि फोटोरुमले पनि राम्रो काम गर्छ, ब्याकग्राउन्डको लागि एकदमै मद्दत गर्ने भएको कारणले गर्दा मैले फोटोरुमबाट नै पहिला बनाएर त्यस पछाडि पिसिएल ल्याबमा लगेर फोटोलाई एडिट गर्ने काम गर्छु। त्यसैले डाउनलोड गर्नुहोला फोटोरुमलाई। फोटोरुमलाई डाउनलोड गरिसकेपछि ओपन पनि गर्नुहोला। र मेरोमा पहिला पनि छ, पहिला नै गरेको छ डाउनलोड, त्यसैले खासै मैले गर्नु परेन। तपाईले चाहिँ अपलोड गरेर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि ओपन गरिदिनु होला। अनि त्यस पछाडि तपाईले पिसिएल ल्याबलाई खोल्नुपर्ने हुन्छ। एकदमै नआत्तिएर गर्नुहोला यो काम चाहिँ, आत्तिनु भयो भने। पिसिएल ल्याबलाई खोल्नुभन्दा पहिला तपाईले फोटोरुमलाई नै गराउनुपर्छ। फोटोरुमलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको स्टार फ्रम फोटो छ, त्यसमा क्लिक गर्नुहोला। तपाईलाई कुन मनपर्छ, कुन फोटो तपाईले हाल्दै हुनुहुन्छ त्यो फोटोमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यस पछाडि तपाईको यहाँ ट्रान्सफर लेखेको छ, यसमा क्लिक गरेर माथि जुन सेलेक्टको चिन्ह छ नि त्यसमा गएर क्लिक गरेर सेभमा जानुहोला। अनि त्यस पछाडि फोटो सेभ हुन्छ। सेभमा गइसकेपछि तपाईलाई अन्य कुनै अर्को कुनै बनाउनको लागि अर्को फोटो पनि त्यसरी नै बनाउनु पर्छ भने तपाईले फेरि पनि त्यो अघिको गरे जसरी नै तपाईले जानुहोला, यसरी गराउनुहोला। यसरी गराइसकेपछि फेरि पनि ट्रान्सपेरेन्टमा गएर तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सेभ टु ग्यालरी लेखेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला, फोटो चाहिँ सेभ हुन्छ। त्यस पछाडि तपाईले जुन जति फोटो छ तपाईलाई जो कति चाहिन्छ फोटो, कति राख्नुपर्नेछ त्यो अनुसारले तपाईले त्यहाँ बनाउन सक्नुहुन्छ। मैले जुन पिसिएल ल्याबको एउटा लोगो लगेर पनि मैले त्यहाँ बनाएँ, यसलाई पनि त्यहाँ हाल्नुपर्ने जुन थम्बनेलमा हाल्नुपर्ने भएको कारणले गर्दा यसलाई पनि त्यसरी नै बनाउनु होला। बनाइसकेपछि यसलाई पनि सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईले अब बल्ल पिसिएल ल्याबलाई चाहिँ ओपन गर्नु होला। जुन अहिले न्यू टेस्ट छ यसलाई डिलिट गर्नुपर्ने हुन्छ। डिलिटको लागि माथि चिन्ह दिएको छ डिलिट, त्यसैमा गएर डिलिट गर्नुहोला। अनि यसलाई जुन थम्बनेलको साइजमा ल्याउनको लागि माथि थ्री डट छ त्यसमा थिच्नुहोला। त्यस पछाडि इमेज साइज लेखेको छ, यसमा क्लिक गरेर तपाईलाई चाहिने अहिले हामीले बनाउँदै गरेको चाहिँ थम्बनेल, युट्युब थम्बनेल लेखेको छ, यसमा क्लिक गर्नुहोला। जुन युट्युबको लागि चाहिँ यो हो, युट्युब थम्बनेल लेखेको छ, यसमा क्लिक गरिसकेर तपाईले ओकेमा थिच्नुहोला। ओकेमा थिचिसकेपछि तपाईको चाहिँ युट्युबको थम्बनेलको साइज आउँछ। यसमा क्लिक गरिसकेपछि तपाईले अब यसलाई जुन तल ड्रो भन्ने लेखेको छ ड्रोमा थिच्नुपर्ने हुन्छ, किनकि यसलाई अलि त फरक तरिकाले र अझै रमाइलो राम्रो बनाउनको लागि जुन त्यसको लागि तपाईले जुन यसमाथि कुन कलर हाल्ने हो त्यो कलर चुज गर्नुहोला। कलर देखिरहेको छ। जुन यसलाई माइनस गर्नुहोला, जुन तल यसलाई माइनस गर्नुहोला। अनि त्यस पछाडि फाइल लेखेको छ यसलाई अन गरिदिनु होला। गरिसकेपछि तपाईले कसरी बनाउनु त अब माथि चिन्ह यसरी दिनुहोला। यसरी दिइसकेपछि पुरा यसलाई घेरा गर्नुहोला। घेरा गरिसकेर यसलाई चट्ट छोडिदिनु होला। आयो अब कलर तपाईले हामीले कलर चुज गरेका थियौँ त्यहीले यो कलर आयो। तपाईलाई अन्य कुनै कलर पनि मन पर्न सक्छ। यसलाई चाहिँ अलि त ठुलो बनाउनु पर्ने भयो, त्यो कारणले गर्दा अलि त यसलाई हल्का यसको साइज अलि त ठुलो दिनुपर्ने छ। यो गराउनु होला। यो गराइसकेपछि तपाईले यो तपाईलाई सिकाउनको लागि हो। फेरि पनि मैले अर्को गराउँदैछु। डोरोमाथि चाहिँ डोरोमाथि थिचिसकेपछि कलर चुज गर्नु पर्यो। यहाँ कलर चुज गर्नु होला, कुन कलर हाल्ने त्यसमा कलर चुज गर्नु होला। कलर चुज गरिसकेपछि जुन 11 छ यसलाई चाहिँ माइनस गर्नु होला। अनि यो यस 1 नम्बरको लागि अन गर्नु होला। गरिसकेपछि तपाईले अघि गरे जसरी नै यसलाई बनाउनु होला। बनाउनको लागि यसलाई सर पारेर धर्को दिनुपर्छ। धर्को दिइसकेपछि यसरी चाहिँ कस्तो आइटमको बनाउने आफूलाई चाहिँ त्यसरी नै यसलाई गराउन सकिन्छ। आयो अनि आइसकेपछि अब यसलाई ठिक चिन्हमा चाहिँ तपाईले थिच्नुपर्ने हुन्छ। यसलाई अब जुन यसलाई चाहिँ पछाडि ब्याकग्राउन्ड दिनुपर्ने भयो र अर्कोलाई अगाडि दिनुपर्ने भयो, जुन यो अलि त नमजा भयो। त्यसको लागि तपाईले जुन टु ब्याक लेखेको छ यसमा थिच्नुपर्ने हुन्छ। यसमा थिचिसकेपछि अलि त योभन्दा राम्रो हुन्छ। जुन टु ब्याक छ यसमा थिच्नु होला। थिचिसकेपछि यो पछाडि जान्छ, यो हेर्नु यो पछाडि गयो। अनि त्यस पछाडि अब हामीलाई चाहिएको युट्युब थम्बनेल हो। मोबाइलबाट हामीले बनाउन सक्छौँ युट्युब थम्बनेल पनि। र अब हामीलाई चाहियो जुन फोटो अगाडि ल्याउनु पर्ने भयो, त्यसको लागि माथि प्लसमा थिच्नु होला। प्लसमा थिचिसकेपछि फ्रम ग्यालरी छ यसमा थिच्नु होला। थिचिसकेपछि हामीलाई थम्बनेल बनाउनको लागि हामीले योभन्दा अगाडि कुनमा राखेका थियौँ, फोटो रुमबाट बनाएको फोटो चाहिँ कहाँ छ त्यो खोजेर त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोला। जुन फोटो रुमबाट बनाएको फोटोलाई चाहिँ अगाडि हामीले लिनुपर्छ। जुन फोटो हो त्यो फोटोमा तपाईले थिच्नुहोला। थिचिसकेपछि यसलाई चाहिँ ठ्याक्क साइज मिलाउनु होला। माथिको अलि तल ल्याउने अर्थात् कस्तो हुन्छ तपाईको फोटो कस्तो छ त्यही अनुसारले तपाईले मिलाइसकेपछि तल ठिक चिन्ह छ, ठिक चिन्हमा थिच्नुहोला। त्यहाँ ल्याइसकेपछि अगाडि आयो। अगाडि आइसकेपछि यसलाई थोरै क्रोम गर्नुपर्ने, सानो बनाउनु पर्ने अर्थात् ठुलो बनाउनु पर्ने, त्यो तपाईको फोटो कस्तो छ त्यसरी मिलाउनु होला। मैले चाहिँ यसरी यसलाई यो फोटोलाई यसरी मिलाएर राखेको छु। यसरी राख्नु होला। त्यस पछाडि यसलाई मोबाइलबाट थम्बनेल, मोबाइलबाट हामीले अब यसलाई फोटोलाई थोरै एडिट गर्नुपर्ने भयो। जुन यो तिनवटा धर्को छ त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फोटोको लाई जुन डन्डी छ त्यसलाई प्लस माइनस बनाउनु होला, वरपर बनाउने। अनि त्यस पछाडि कुन राम्रो लाग्छ त्यसलाई चाहिँ तपाईले त्यो बनाइसकेपछि ठिक छ, ठिक चिन्हमा थिच्नुपर्ने हुन्छ। अब भने हामीले लेख्नुपर्ने भयो। लेख्नुको लागि प्लस छ, त्यसमा गएर टेक्स्ट छ, टेक्स्टमा थिच्नु होला। थिचिसकेपछि न्यू नेक्स्ट छ, यसमा थिचिसकेपछि तपाईले लेख्नुपर्ने हुन्छ यहाँ मोबाइलबाट थम्बनेल कसरी बनाउने। यसमा टाइपिङ गर्नुहोला, मोबाइलबाट थम्बनेल कसरी बनाउने भनेर लेख्नुहोला। लेखिसकेपछि तपाईले जुन ओके छ मोबाइलबाट ओकेमा थिच्नुहोला। ओकेमा थिचिसकेपछि तपाईले थम्बनेल कसरी बनाउने यो कुरा पनि तपाईले यसमा लेख्दा पनि केही फरक पर्दैन, तर यसलाई अलग अलग गरेर लेखे पनि केही हुँदैन। अहिले मैले लेखेको छु थम्बनेल कसरी बनाउने, जुन मोबाइलबाट थम्बनेल कसरी बनाउने। अब चाहिँ हामीले जुन यो साइज छ साइजलाई थोरै बढाउनु पर्ने हुन्छ। कति सानो ठुलो यसलाई चाहिँ त्यहाँ बनाएर राख्नुपर्ने हुन्छ। त्यो क्लियर भइसकेपछि ठिकमा चिन्ह लगाउनु होला। त्यस पछाडि जुन फन्ट लेखेको छ फन्टमा थिच्नु होला। तपाईलाई कुन फन्ट मनपर्छ त्योमा चाहिँ क्लिक गरेर ओके गरिदिनु होला। यो चाहिँ भयो। यो भइसकेपछि स्टोरोङमा थिच्नु होला। यसमा थिची यो अन गर्नु होला। अन गरिसकेपछि थोरै यसलाई बढाउन घटाउन पनि काम गर्छ। यसको यो बनाउनु होला। बनाइसकेपछि अब भने यसलाई कहाँनिर राख्दा अलि त उचित हुन्छ त्यसलाई चाहिँ राख्नु होला। तपाईलाई जुन कलरको लागि भने कलर लेखेको हुन्छ त्यो कलरमा थिचिसकेपछि तपाईलाई कुन कलर मनपर्छ त्यो कलरमा चाहिँ चिन्ह लगाउनु होला। त्यो बनाइसकेपछि ठिक चिन्हमा थिच्नु होला। फेरि पनि नेक्स्टमा गएर यसमा लेख्नुपर्ने हुन्छ कसरी बनाउने। अब यसमा टाइपिङ गर्नुपर्ने भयो, कसरी बनाउने, मोबाइलबाट थम्बनेल कसरी बनाउने, यो टाइपिङ गरेर तपाईले ओकेमा थिच्नु होला। यसलाई अघि गरे जसरी नै साइजमा जानु होला। साइजमा थोरै यसको साइज बढाउनु होला। बढाइसकेपछि कहाँनिर राख्दा तपाईलाई उपयुक्त हुन्छ त्यो राखेर ठिक चिन्हमा थिच्नु होला। त्यो गरिसकेपछि कलर तपाईलाई कुन मनपर्छ कलर चुज गर्नुहोला। अन्य कलर पनि छन्, यसमा धेरै कलरहरू छन्, तपाईलाई मनपर्ने कलर चाहिँ राख्नुहोला। यहाँबाट पनि तपाईले कलरहरू चुज गर्न सक्नुहुन्छ। आफूलाई मनपर्ने कलर चाहिँ यहाँबाट चुज गरेर ओकेमा थिच्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईलाई कलर कुन राख्दा उपयुक्त हुन्छ त्यो कलर यसमा राखेर ठिक चिन्हमा लगाइदिनु होला। त्यस पछाडि फन्टमा गएर तपाईलाई फन्ट राख्न सक्नुहुन्छ। यहाँ धेरै फन्टहरू छन्, चुज गर्नुहोला। त्यस पछाडि फेरि पनि स्टोरमा गएर तपाईले अन गर्नुहोला। अन गरिसकेपछि अलि त बढाउनु पर्ने हुन्छ अर्थात् घटाउनु पर्ने हुन्छ, त्यो तपाईले गर्नुहोला। गरिसकेपछि ठिक चिन्हमा लगाउनुहोला। यो भयो मोबाइलबाट थम्बनेल कसरी बनाउने। फेरि पनि हामीले अब जुन अर्को फोटा ल्याउनु पर्ने भयो, जसरी अघि हामीले फोटा ल्याएका थियौँ त्यसरी नै फोटा ल्याउनु होला। जुन हामीले अब जुन अघि बनाएका थियौँ पिक्सेलको एउटा फोटालाई फोटोरुमबाट त्यसलाई अगाडि लिनको लागि हामीले यसो गर्नुपर्छ। गरिसकेपछि चिन्हमा लगाइसकेपछि यसको क्रोम गरेर थोरै यसको साइज घटाउनु पर्ने हुन्छ र कहाँ राख्ने यसलाई तपाईले आफ्नो चोइस अनुसार यसलाई तलमाथि वरपर जहाँ पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ राखेँ। यहाँ राखिसकेपछि फेरि स्टोरमा गएर तपाईले छेउछेउमा थोरै कलर दिन सक्नुहुन्छ। यो भयो। अब यस पछाडि फेरि पनि हामीले प्लसमा गएर नेक्स्टमा गएर ग्यालरीमा गएर कुन अर्को फोटा अन्य कुनै फोटा छ भने त्यसलाई पनि अघि ल्याए जसरी नै हामीले त्यसलाई ल्याउन सक्छौँ। यसरी नै युट्युबको लोगो ल्याएर हामीले अब यसलाई अगाडि राख्नुपर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ थोरै कट गर्नुपर्ने भयो। जुन सेतो कलर छ यसलाई चाहिँ छेउछेउमा थोरै काटेर राख्नुपर्ने भयो। यसको ब्याकग्राउन्ड यसरी चाहिँ यसलाई काटेर यो भित्रको जुन रातो छ यसलाई चाहिँ युट्युबको चिन्ह लोगो छ यसलाई मात्रै हामीले लिएर अगाडि राख्नुपर्ने हुन्छ। थोरै यसलाई काटेर वरपर यसको काटेर चाहिँ हामीले माथि चिन्हमा ठिक चिन्हमा लगाएर यसलाई अगाडि ल्याउँ। जुन यो एपको लोगोलाई तल ल्याइदिएँ, युट्युबलाई चाहिँ माथि राखिदिएँ, यसलाई थोरै माथि सार्ने। यसरी नै तपाईले मोबाइलबाट थम्बनेल बनाउन सक्नुहुन्छ। अब यसमा चाहिँ पिक्सेल भनेर लेख्नुपर्ने भयो। त्यही भएर फेरि पनि अघि हामीले जसरी मोबाइलबाट थम्बनेल कसरी बनाउन सकिन्छ यसरी नै टाइपिङ गरेर यसमा चाहिँ हामीले लेख्न सक्छौँ। जुन अब पिक्सल ल्याब भनेर यसमा टाइपिङ गरेर टाइपिङ गरिसकेपछि हामीले ओके छ, जुन ओकेमा थिचेर जुन थम्बनेलमा यो पिक्सेलको लोगो र यो लेखेर राख्न सक्छौँ। यसलाई चाहिँ थोरै हल्का यसलाई फेरि साइजमा लगेर साइज थोरै बढाउनु पर्ने भयो। साइजमा क्लिक गरेर गर्न सक्छौँ र फन्ट पनि चुज गर्न सकिन्छ। अब यसलाई थोरै जुन स्टोरमा गएर साइजमा गएर साइज थोरै बढाउनु पर्ने छ, त्यही भएर चाहिँ यसलाई थोरै स्टोरमा गएर पनि छेउछेउमा रहने कलर राख्न सक्छौँ। यति नै गरिसकेपछि हामीले युट्युबको थम्बनेल बनाउन सक्छौँ मोबाइलबाट नै। यति भइसकेपछि अब तपाईले यसलाई थोरै कहाँ राख्दा ठिक हुन्छ, पिक्सेल ल्याब लेखेको छ त्यसलाई कहाँ राख्दा ठिक हुन्छ त्यहाँ राख्नु होला। यति गरिसकेपछि हामीले सेभ गर्नुपर्ने हुन्छ। माथि थ्री डटमा थिच्नु होला, एक्सपोर्ट इमेज लेखेको छ यसमा थिच्नु होला। यसमा थिचिसकेपछि तपाईको 720 आउँछ, त्योभन्दा माथि थिच्नु होला। माथि थिचिसकेपछि मिडियम हाई भेरी हाई लेखेको छ, हाईमा थिच्नु होला। हाईमा थिचिसकेपछि तपाईले जुन थम्बनेललाई सेभ गरिदिनु होला।